धेरै पछि आइपुगेको छु। यहाँ डाँडाभरि श्रमदाता हुन्थे है, यहाँलाई देखाइरहेको थिएँ। यो 5 करोड बढीको यो लागतमा निर्माण हुन गइरहेको यो खानेपानीको रिजर्भ ट्याङ्की, यो चाहिँ एउटा रिजर्भ ट्याङ्की हो। दर्शक महानुभाव, कस्तो रिजर्भ ट्याङ्की भन्नाले तपाईँलाई म भन्छु, यो अत्यन्त गजबको रिजर्भ ट्याङ्की छ। यो खोलाको पल्लोपट्टि खोला योभन्दा पनि अझै डाउनमा, थोरै डाउनमा मात्रै होला, सर्दु खोलामा बनेको यो यहाँ देखिरहनु भएको छ है, यस्तो छ। कस्तो भन्दा यो खासमा चाहिँ मान्छेको इच्छा शक्ति भयो भने हुँदो रहेछ काम भन्ने ज्वलन्त उदाहरण हो दर्शक महानुभाव। यो धेरैले भन्ने गर्थे यहाँनिर के बनाउन आँट्यो अथवा के हो भनेर। यहाँ श्रमदान हुँदाखेरि मेयर हर्क साम्पाङको यो अभियानमा निकै आलोचनाहरू पनि भए होइन, तर वास्तविकता त यो रहेछ नि त है, गर्दा नहुने कुरै भएन।
खासमा हाम्रो त्यो डन्डी अलि ढिलो
झर्दैछ भनेपछि त्यसैले अड्कियो।
हजुर।
यो कति दिन भयो यसरी रोकिएको चाहिँ?
धेरै भएको छ, 2-4 दिन।
2-4 दिन। अनि यत्रो डन्डी बाँध्न कति मान्छे लाग्नुभयो?
15-16 जना थियो हामी।
पाइपहरू असरल्ल छन्। भएका प्रयासहरू त हुन् नि त, नगरेको प्रयास त होइन नि त। प्रयास नगरेको भए आज धरान कुन अवस्थामा हुने थियो? मलाई लाग्छ यो सबै पाइपहरूमा पानी बगिरहेको छ। तपाईँ दर्शकहरूले सुन्न सकिरहनु भएको त छैन, तर मेरो अहिले यहाँनिर चाहिँ म सुनिरहेको छु पानीको आवाज, कलकल आवाज आइरहेको छ। भने यो धरान 13 को फुस्रेदेखि अलिकति मुनतिर शिव मन्दिर छ। शिव मन्दिरदेखि थोरै पश्चिमतिरको तल खोलामा झरेपछिको यो ठाउँ। यहाँ चाहिँ हिजो एउटा खेल मैदान थियो, यहाँका केटाकेटीहरू चाहिँ फुटबल खेल्ने गर्दथे। अनि अर्को कुरा भनेको चाहिँ यो बनमारा घारी वरिपरि र मासतिरपट्टि थोरै खेत थियो। र यो ठाउँ आज चाहिँ मेयर हर्क साम्पाङले सुरुमा यहाँ चाहिँ एउटा 1 करोड लिटरको चाहिँ रिजर्भ ट्याङ्की बनाउने भन्ने खालको तरिकाले अभियान सुरु गर्नुभयो। र यही ठाउँमा चाहिँ हजारौँ मानिसहरू आएर श्रमदान गर्नुभयो, गिटी कुट्नु भएको दृश्य यहाँले देख्नुभयो। त्यतिखेर चाहिँ यो जुन अहिले बनिरहेको छ, मेरो विचारमा यहाँ यति धेरै गिटी कुटिएको थियो, त्यो गिटी कुटेकोले पनि आज यो चाहिँ तपाईँको चाहिँ मुनिको चाहिँ बेस ढलाइमा काम लाग्यो भन्ने लाग्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनपछि म एउटा यस्तो ठाउँमा पुर्याएको छु। यहाँले यो देखिरहनु भएको छ, यतातिर एउटा यस्तो ठाउँ, जुन यो ठाउँ देखेर तपाईँलाई लोकेसन कहाँ हो भन्ने लाग्न स्वाभाविक हो। र आज म तपाईँलाई यो ठाउँमा ल्याइपुर्याएको छु। र खास गरेर आज यो एउटा धरानको लागि महत्त्वपूर्ण आयोजना स्थल हो र म यहाँलाई यहाँको बारेमा जानकारी दिनेछु। धेरै पछि आज गर्नुभएको छ, सूचना पार्टी छ, धरान खानेपानी व्यवस्थापन बोर्ड, कार्यक्रम आयोजनाको नाम भनेर यहाँ लेखिएको छ है। त्यसै गरी कन्ट्र्याक्ट नम्बर भनेर भनिएको छ। र आयोजना ठेगाना भनेर चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20। यसै अनि सम्झौता भएको मिति चाहिँ 81 साउन 15 गते 19 गते रहेछ। र कार्यक्रम आयोजनाको लागत तथा बजेट यहाँले अङ्कमा देखिरहनु भएको छ, 5,75,44,916 रुपियाँ 37 पैसा सिभिल वर्कर पिएस सहित भनेर भनिएको छ भने निर्माण व्यवसायको नाम चाहिँ दिपाडिल बिएनएसपिएल जेभी। म तपाईँलाई यहाँको बारेमा जानकारी दिइरहँदाखेरि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो अत्यन्त एउटा ठुलो आयोजना हो। यहाँ यतातिर छ जसो भने यो हजारौँ हजार मानिसले श्रमदान गरेको यति ठुलो खानेपानीको रिजर्भ ट्याङ्की बन्दैछ, जुन चाहिँ सर्दु किनारमा धरान 20मै पर्छ। यो ठाउँमा आज आइपुगेको छु। यहाँको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो ठाउँमा धेरै पछि आइपुगेको छु। यहाँ डाँडाभरि श्रमदाता हुन्थे है, यहाँलाई देखाइरहेको थिएँ। यो 5 करोड बढीको यो लागतमा निर्माण हुन गइरहेको यो खानेपानीको रिजर्भ ट्याङ्की, यो चाहिँ एउटा रिजर्भ ट्याङ्की हो। दर्शक महानुभाव, कस्तो रिजर्भ ट्याङ्की भन्नाले तपाईँलाई म भन्छु, यो अत्यन्त गजबको रिजर्भ ट्याङ्की छ। यो खोलाको पल्लोपट्टि खोला योभन्दा पनि अझै डाउनमा, थोरै डाउनमा मात्रै होला, सर्दु खोलामा बनेको यो फुस्रेदेखि ठ्याक्कै पश्चिमपट्टि भन्दा पनि अलिकति फुस्रेदेखि थोरै तलतिर झरेपछिको पश्चिमपट्टि, अनि यो राइटोलभन्दा थोरै मासतिरबाट पश्चिमपट्टि र ठ्याक्कै यो माथि शिव मन्दिरको चाहिँ अपोजिट यता पश्चिमपट्टि पर्छ। यो ठाउँमा छु म र म तपाईँलाई यो भित्र नै प्रवेश गराएँ। यति गतिलो रड बुनिएको छ है, यो रड बुनिसकिएको अवस्था। अनि यस्तो गजबले चाहिँ यो अहिले चाहिँ बेस ढलाइसकेर माथिबाट रड बुनेर पनि यसरी चाहिँ अहिले यहाँले देखिरहनु भएको छ है। यसरी चाहिँ काम हुने तयारी। अब सायद मेरो विचारमा ढलाइको तयारी 30 लाखभन्दा बढी क्षमताको रिजर्भ ट्याङ्की बन्दैछ र यो अन्डरग्राउन्ड बन्दैछ। अन्डरग्राउन्ड नै भन्नुपर्छ यति गहिरोमा भएपछि। र यो अहिले यो यहाँले देखिरहनु भएको छ, गजबको छ। यो बगरै यो खाल्टाभरि यति धेरै श्रमदाताहरू हुनुहुन्थ्यो अस्ति है, यहाँले देख्नुभयो हो। र श्रमदानबाट खनिएको यो खाल्टा, श्रमदानबाट यहाँ बोकिएको छ ढुङ्गा है, त्यही ढुङ्गा यहाँ प्रयोग भयो यहाँ मुनि सोलिङ गर्नका लागि। यति ठुलो टारमा सोलिङ भयो र यो खानेपानीको एउटा रिजर्भ ट्याङ्की बन्दैछ। धरान खानेपानी समस्याबाट ग्रसित। र यसको उद्देश्य भने चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई म भन्छु, धरानमा बर्खायाममा जति पानी चाहिँ तपाईँको चाहिँ पर्छ अथवा त्यो बेलामा चाहिँ यो ठाउँमा चाहिँ पानी रिजर्भ गर्ने र रिजर्भ गरेर चाहिँ तपाईँको चाहिँ यहाँबाट जब चाहिँ समस्या हुन्छ नि दर्शक महानुभाव खानेपानीको, त्यतिखेर चाहिँ यो खानेपानी यो ट्याङ्कीबाट पानी चलाउने भन्ने कुरा छ। यो चाहिँ कार्तिक मङ्सिरतिर अन्तिम अन्तिममा खोलामा जुन पानी हुन्छ सङ्लो पानीलाई चाहिँ सङ्कलन गर्ने भन्ने खालको कुरा थियो सुरुमा। तर अब यसलाई चाहिँ यहाँ नजिकै मासतिर धानखेत भन्ने ठाउँमा चाहिँ एउटा पानीको निकै राम्रो स्रोत छ, सायद त्यो स्रोतलाई यहाँनिर स्टोर गर्न पनि सकिन्छ। हिउँदमा पनि त्यो पानी लगभग लगभग सुक्दैन र अत्यन्त राम्रो एउटा ट्याङ्की यहाँ बनिरहेको छ दर्शक महानुभाव। म भित्र छु, मुनि छु अहिले, यो ट्याङ्कीको मुनि यो जुन बनि यहाँ देखिरहनु भएको छ है, यस्तो छ। कस्तो भन्दा यो खासमा चाहिँ मान्छेको इच्छा शक्ति भयो भने हुँदो रहेछ काम भन्ने ज्वलन्त उदाहरण हो दर्शक महानुभाव यो है। र माथि ढिस्कोहरू छन् यहाँ, यस्तो अग्लो डाँडा माथि। यहाँ यति धेरै श्रमदाताहरू चाहिँ गीत गाउँदै नाच्दै यो ठाउँमा श्रमदान गरेको दृश्य मैले यहाँलाई देखाएको थिएँ, रिजर्भ ट्याङ्की भनेर है। आज तपाईँहरूलाई धेरै दिनपछि म यहाँ ल्याएँ र पछिल्लो अवस्था रिजर्भ ट्याङ्कीको अवस्था यस्तो छ। यसरी बेस ढलाइ भइसकेको छ दर्शक महानुभाव, मुनिको ढलाइ भइसकेर अब यो माथिको जुन चाहिँ अर्को ढलाइ सुरु भइरहेको छ। विशाल ट्याङ्की बन्दैछ दर्शक महानुभाव यो। धेरैले भन्ने गर्थे यहाँनिर के बनाउन आँट्यो अथवा के हो भनेर। यहाँ श्रमदान हुँदाखेरि मेयर हर्क साम्पाङको यो अभियानमा निकै आलोचनाहरू पनि भए होइन, तर वास्तविकता त यो रहेछ नि त है, गर्दा नहुने कुरै भएन। र यहाँनिर अहिले चाहिँ कसरी काम भइरहेको छ भन्ने कुराहरू पनि म यहाँ जो काममा खटिरहनु हुने हुनुहुन्छ उहाँहरूसँग म कुराकानी गर्नेछु। र बेसबाट अथवा यो मुनिबाटै सतहबाट मैले यति देखाएँ र अब म तपाईँहरूलाई माथिबाट यो ट्याङ्की देखाउनेछु र ट्याङ्कीको यो बेस कस्तो बन्दैछ भन्ने बारेमा। यतिखेर हाम्रो एकजना दाई हुनुहुन्छ, यो ठाउँमा भेटेँ मैले। र यहाँ यतातिर चाहिँ यो एउटा अब यो काम गर्दाखेरि स्टोर अथवा यहाँ सामान रुङ्नु पनि पर्छ है।
हजुर।
दाजुको नाम भनिदिनुहोस् न।
श्रवण चौधरी।
तपाईँको घर चाहिँ?
हाम्रो झुम्का।
झुम्का रामधुनी।
रामधुनी।
अनि कति भयो यहाँ बस्नुभएको चाहिँ?
1-1.5 महिना।
है। यत्रो ठुलो ट्याङ्की कहिले बनेको अथवा बनाएको देख्नु भएको थियो तपाईँले?
थिएन।
थिएन है, पहिलोपटक। यो बगरमा यो जङ्गल यो के अरे एउटा खोलामा बसिरहनु भएको छ, यत्रो ठुलो ट्याङ्की अहिले अब ढलाइको तयारी भएको छ, काम रोकिएको रहेछ, के भएर रोकियो त है?
खासमा हाम्रो त्यो डन्डी अलि ढिलो
झर्दैछ भनेपछि त्यसैले अड्कियो।
हजुर।
यो कति दिन भयो यसरी रोकिएको चाहिँ?
धेरै भएको छ, 2-4 दिन।
2-4 दिन। अनि यत्रो डन्डी बाँध्न कति मान्छे लाग्नुभयो?
15-16 जना थियो हामी।
कति दिनमा सकियो?
लगभग लगभग यस्तै 9-10 दिन लाग्यो।
यति बुन्नुलाई है?
हजुर।
होइन, हुन त ठुलै छ नि त, धेरै हो नि त स्पेस पनि होइन?
हजुर।
अनि अलरेडी खनेकै थियो होइन? अनि यो जुन आयोजना ठेकेदार चाहिँ को हुनुहुन्छ?
हाम्रो दिलीप लिम्बू।
दिलीप लिम्बू। कहाँको हुनुहुन्छ उहाँ?
त्यतातिरको बडा क्षेत्र।
बरा क्षेत्रतिरको। भनेपछि काम छिटो हुँदैछ होइन त?
हजुर।
अब यो पछाडि अब के हुन्छ? यो काम त यस्तो त भएछ, अब यहाँदेखि माथि चाहिँ अब ढलाइ बाँकी रह्यो भनेपछि यो
अब फेरि डन्डी माथि बुनिन्छ।
ए फेरि डन्डी पहिला बुनेर मात्रै ढलाइ हुन्छ।
हजुर।
कति अग्लो उठ्छ यो चाहिँ?
यो
मुनिको बेस ढलाइ चाहिँ अब
30 इन्ची।
त्यो ढुङ्गा भएकोदेखि माथि।
15 9 इन्ची त्यो भयो सोलिङ पिचिसी।
हजुर।
फेरि ऱ्याप ढलान हुन्छ हाम्रो 30 इन्ची अब।
हजुर।
त्यसपछि सेरवाल पिलरहरू उठ्छ।
भनेपछि अब यो ठाडो रड नभएर चाहिँ अड्केको रहेछ होइन? ठाडो रड चाहिँ चाहियो, त्यो पनि बुनेपछि मात्रै ढलाइ हुन्छ होइन त?
यो सबै राखेर।
अनि त्यहाँदेखि फर्मा हुन्छ होइन? ए अब चाहिँ फर्मा सहितको हुन्छ नि त होइन ठाडो?
हजुर। अब साइड साइडमा सबैतिर फर्मा लाउने।
ओहो, भनेपछि त्यो त निकै धेरै मान्छे पनि चाहिन्छ होला होइन?
चाहिन्छ, छ त।
है 30 लाख लिटर करिब।
हजुर। हजुर। यस।
भनेपछि यो करिब 30 लाख लिटरको खानेपानीको ट्याङ्की बन्दैछ। तपाईँ कतिजना बस्नुहुन्छ यहाँ चाहिँ?
अहिले 3जना छौँ।
3जना हुनुहुन्छ। अनि उयो पल्लोपट्टि चाहिँ के हो त्यो?
त्यही सुत्ने।
अनि यता चाहिँ
यता पनि सुत्छ मान्छे।
स्टोर सिमेन्ट राख्ने चाहिँ
सिमेन्ट यतै छ, त्यही।
ए यहाँ राख्नु भएको छ। ए त्यस्तो के जङ्गलमा बस्दा त्यस्तो समस्या त छैन नि?
छैन त्यति समस्या।
बत्ती छैन त्यति हो। ए बत्ती चाहिँ छ, फोन पनि लाग्छ है?
बत्ती त छ नि। मजाले।
घरमा कुरा गर्दै हुनुहुन्छ है त। ल श्रवण दालाई धेरै धेरै धन्यवाद है त। दर्शक महानुभाव, हाम्रो श्रवण कुमार चौधरी जो चाहिँ यहाँ बस्नुहुन्छ, उहाँसँग मैले यसरी कुराकानी गरेँ यो ट्याङ्कीको बारेमा। अत्यन्त गजबको यो ट्याङ्की बन्दैछ यो खोलामा है। यो चाहिँ निकै लामो समयसम्म मेयर हर्क साम्पाङको अभियानबाट श्रमदान भएको थियो र त्यो श्रमदानबाट यो खाल्टा खनिएको थियो। अनि यो एउटा मेयरको भिजन पनि हो र यो सँगै चाहिँ अब लगभग लगभग यो ट्याङ्कीको काम अब निकै अगाडि बढिसकेको नै छ। किनभने म यहाँलाई जानकारी गराउँ, अब यो डाँडामा छु म, यो डाँडाबाट म यहाँलाई देखाइरहेको छु। यस्तो खालको गजबको धेरैले चाहिँ यसलाई हाँस उठाउने अथवा यो वाहियातका कुराहरू पनि गरे, उडाइयो पनि, तर आज यसले सार्थकता पाइरहेको छ। खानेपानी व्यवस्थापन बोर्डबाट अहिले यो काम भइरहेको छ, धरान खानेपानी व्यवस्थापन बोर्डबाट। र धरानको खानेपानी समस्या समाधान गर्नका लागि थुप्रै पहल र प्रयासहरू भइरहेका छन्। यी पहल र प्रयासहरूले आज चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ निकै सार्थकता पनि पाइरहेको अवस्था हो भन्न चाहन्छु म। यो जुन देखिरहनु भएको छ पल्लोपट्टि धान खेत छ है, यतातिर यो ठाउँमा आज यति सुन्दर खानेपानीको रिजर्भ ट्याङ्की बनिरहेको छ। ठ्याक्कै यता देखाउँ यो सर्दु खोला, सर्दुको बाढी पस्छ कि भन्ने तनाव थियो योभन्दा अगाडि। अब यसको कुनै पनि डर हुनेवाला पक्कै छैन, किनभने यति मुनिबाट भूमिगत ट्याङ्की, त्यो पनि आरसिसी ढलाइ गरेर चाहिँ उठ्दैछ र यो बरु पानीले पुर्न सक्छ अथवा यो ट्याङ्कीलाई क्षति हुँदैन, किनभने यो निशाने ट्याङ्कीको बनावट देखेको छु मैले र यहाँले पनि हेरिरहनु भएको छ। र यो सर्दु खोलामा यसरी चाहिँ पानीका पाइपहरू हेर्नुहोस् त, तिर्खाएका धरानेहरूको तिर्खा मेट्नका लागि खोला बगरेभरि एनाकोन्डा जस्तै तरिकाले यहाँले देखिरहनु भएको छ। एनाकोन्डा तरिकाले यसरी चाहिँ पाइपहरू असरल्ल छन्। भएका प्रयासहरू त हुन् नि त, नगरेको प्रयास त होइन नि त। प्रयास नगरेको भए आज धरान कुन अवस्थामा हुने थियो? मलाई लाग्छ यो सबै पाइपहरूमा पानी बगिरहेको छ। तपाईँ दर्शकहरूले सुन्न सकिरहनु भएको त छैन, तर मेरो अहिले यहाँनिर चाहिँ म सुनिरहेको छु पानीको आवाज, कलकल आवाज आइरहेको छ। यो पाइपमा पानी बगिरहेको आवाज छ। धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि निकै धेरै खोला खोल्सीबाट यसरी पानीका पाइपहरू कुदाइएका छन्, पानीको पाइप तानिएको छ र प्रयास चाहिँ भएकै हो समस्या समाधान गर्नका लागि। तर खैर के भने धरानका राजनीतिक दलहरूले या साथ नदिएको या धरानका राजनीतिक दलहरूले मेयर हर्क साम्पाङले नपत्याएको या त मेयर हर्क साम्पाङले राजनीतिक दलहरूलाई नपत्याएको हुनसक्छ। यसले गर्दाखेरि मेयर हर्क साम्पाङ निर्वाचित भएर अहिलेसम्म आइपुग्दासम्म अझै पनि चाहिँ उहाँहरू बिचको न त एउटा यो अभियानमा सँगै जुटेको मैले देखेको छु, न त उहाँहरू सँगै रहेर कुनै अभियानमा चाहिँ एउटा निर्णय गरेको देखेको छु। खालि भएको छ एकलौटी तरिकाले भएको छ। एकलौटी भन्दा पनि धरानको जनताको हित र धरानको खानेपानीको समस्या, धरानको अरू समस्याहरू सम्बोधन गरिरहनुहुन्छ मेयर हर्क साम्पाङ। श्रमदानमा त्यसरी नै जुटिरहनुहुन्छ। फेरि यतिखेर चाहिँ यही बेला चाहिँ तपाईँलाई म भनौँ अर्को कुरा, यति बेला चाहिँ अर्को कोकाबाट खानेपानीको पाइप दोस्रो परियोजना आइरहेको छ। लगभग लगभग झन्डै झन्डै आधी काम सम्पन्न भएको छ। र यो पहिलो पटकको चाहिँ कोका खानेपानी अभियान चाहिँ धरानका राजनीतिक दल जनप्रतिनिधिले मेयर हर्क साम्पाङलाई साथ दिएनन्, उपमेयरले साथ दिइरहनु भएको थियो। यो पटक त उपमेयर पनि हुनुहुन्न। र अहिले मैले देखिरहेको चाहिँ के भन्दा चाहिँ धरान 4का वडाध्यक्षज्यूको चाहिँ उपस्थिति देखिरहेको छु कोका खानेपानी परियोजना 2मा। र त्योसँगै अरू धरानको यो अभियानहरूमा अक्कल झुक्कल कतै कतै जनप्रतिनिधिको रूपमा धरान 4का वडाध्यक्ष बाहेक अरू वडाध्यक्षहरू अरू जनप्रतिनिधि मैले देखेको छैन यतिखेर। र यो घाम लागिरहेको छ र यो बेला म भन्छु म यहाँहरूलाई धरानको विकास र समृद्धिमा यसो भनिरहँदा फेरि तपाईँलाई पनि एउटा के लाग्छ भने यसले चाहिँ यो तरिकाले गुणगान गायो, गुणगान होइन, सत्यलाई सत्य भन्नुपर्छ, वास्तविकतालाई वास्तविकता भन्नुपर्छ भन्ने मेरो मान्यता हो दर्शक महानुभाव, होइन। किनभने अहिलेसम्म कुनै पनि राजनीतिक दलका जनप्रतिनिधिहरू अथवा राजनीतिक दलले मेयर हर्क साम्पाङले गरेको यो कुनै पनि अभियानलाई चाहिँ साथ दिएको मैले पाएको छुइनँ। र अहिले अर्को कुरा व्यक्तिगत रूपमै कुरा गर्दा हो भने चाहिँ तपाईँको चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि जुन सहयोगार्थको लागि अभियानहरू चलिरहेका छन्, ती अभियानहरू व्यक्तिगत हर्क साम्पाङको पर्सनल अभियान हो भन्ने तरिकाले लिएको छ। र यसमा पनि विभिन्न अभियानहरू चलिरहेका छन्। युकेमा मेयर हर्क साम्पाङ पुग्नुभयो, तपाईँ दर्शकहरूले देखिहाल्नु भएको छ होइन। अभियान हर्क साम्पाङ युकेबाट राम्रै रकम सङ्कलन भयो। र त्यस पछाडि तपाईँको चाहिँ अर्को चाहिँ के भइदियो भन्दाखेरि त्यहाँबाट पनि करिब 5.5 करोडभन्दा बढी अर्थ सङ्कलन भएको छ। र त्यति मात्रै नभएर अहिले हरेक दिन जसो दाताहरूबाट केही न केही रकमहरू आइरहेका छन्। ती रकमहरूले पनि चाहिँ तपाईँको चाहिँ यो अभियानलाई साथ सहयोग गरिरहेको म यहाँलाई जानकारी गराउँछु। यसरी भइरहेको छ भने अहिले यो अभियान जुन यहाँले देखिरहनु भएको छ, तपाईँ राजनीतिक दल र जनप्रतिनिधि ज्यूहरूले पनि हेरिरहनु भएको छ भने यो धरान 13 को फुस्रेदेखि अलिकति मुनतिर शिव मन्दिर छ। शिव मन्दिरदेखि थोरै पश्चिमतिरको तल खोलामा झरेपछिको यो ठाउँ, यहाँ चाहिँ हिजो एउटा खेल मैदान थियो, यहाँका केटाकेटीहरू चाहिँ फुटबल खेल्ने गर्दथे। अनि अर्को कुरा भनेको चाहिँ यो बनमारा घारी वरिपरि र मासतिरपट्टि थोरै खेत थियो। र यो ठाउँ आज चाहिँ मेयर हर्क साम्पाङले सुरुमा यहाँ चाहिँ एउटा 1 करोड लिटरको चाहिँ रिजर्भ ट्याङ्की बनाउने भन्ने खालको तरिकाले अभियान सुरु गर्नुभयो। र यही ठाउँमा चाहिँ हजारौँ मानिसहरू आएर श्रमदान गर्नुभयो, गिटी कुट्नु भएको दृश्य यहाँले देख्नुभयो। त्यतिखेर चाहिँ यो जुन अहिले बनिरहेको छ, मेरो विचारमा यहाँ यति धेरै गिटी कुटिएको थियो, त्यो गिटी कुटेकोले पनि आज यो चाहिँ तपाईँको चाहिँ मुनिको चाहिँ बेस ढलाइमा काम लाग्यो भन्ने लाग्छ। र यसरी चाहिँ यो ठाउँमा श्रमदान हुँदाहुँदै आज श्रमदान पछाडि आज चाहिँ एउटा सरकारी बजेट मार्फत नै करिब 5 करोडको लागतमा यो ट्याङ्की बनिरहेको छ। तपाईँहरूलाई लाग्न सक्छ मेरो हर्क साम्पाङको अभियान मन पर्दैन, ठिक छ, तर सरकारी बजेटबाट निर्माण हुन लागिरहेको र भइरहेको यी अभियानहरूमा त जोडिनुहोस् प्लिज। किनभने कसरी सञ्चालन भइरहेको छ, के भइरहेको छ, गुणस्तरीयताको कुरामा तपाईँहरूले पनि मापन गर्नुहोस्, तपाईँहरूले पनि हेरिदिनुहोस् भन्न चाहन्छु। र यतातिर हेर्नुहोस् त, यो ठाउँमा चाहिँ यसपटक निकै बर्खा लागेकोले पानी निकै राम्रो थियो। र यो ठाउँ गत वर्ष यहाँ चाहिँ उतै मासतिरको बनमारा घारी जस्तो थियो, यो पटक चाहिँ चट्ट यहाँनिर चाहिँ एउटा खेतमा धान फलाइएछ, किनभने यहाँ कुन्यु देखिरहेको छु पल्लोपट्टि। भनेपछि यो खाल्टामा यति धेरै तपाईँको चाहिँ श्रमदाताले गिटी कुट्नु भएको थियो, सायद यही गिटी यहाँ प्रयोग भयो। र आज 30 लाखभन्दा बढी क्षमता भनेपछि 1 करोड लिटरको कुरा थियो। यति ठुलो खानेपानीको ट्याङ्की बन्दैछ, रिजर्भ ट्याङ्की। यो रिजर्भ ट्याङ्कीले पनि एउटा चाहिँ कति लिटर क्षमताको हो भन्ने कुरा त म अहिले ठ्याक्कै यकिन भन्न सक्दिनँ, तर पनि म बुझ्ने प्रयास गर्छु, यहाँलाई म जानकारी दिन्छु। दर्शक महानुभाव, यो ट्याङ्कीको एक्चुअल क्षमता यो अहिले ठेक्का लागेको कुरा लिटर क्षमताको खानेपानीको रिजर्भ रहेछ। र यो ट्याङ्की निकै होचो ठाउँमा छ र योभन्दा अलिकति माथितिर धानखेत भन्ने ठाउँमा चाहिँ निकै राम्रो पानीको स्रोत छ। त्यहाँ हिउँदोमा पनि लगभग लगभग सानो सानो खोलाई बग्ने गरी पानी हुन्छ र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँबाट पानी सङ्कलन हुन्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ अहिले स्वस्तिका चोकमा पारीबाट चाहिँ पाइपहरू गइरहेका छन्। अहिले पनि चाहिँ निशाने ट्याङ्कीबाट सङ्कलन भएको त्यो पाइप पनि त यदि कलेक्सन गरेर यसरी जडान नगरेको भए अहिले पानी जान्थ्यो होला त, त्यो त्यहीँ पानी सुक्थ्यो, त्यहीँ हराउँथ्यो। तर आज अत्यन्त राम्रो काम भएको छ चाहिँ म भन्न चाहन्छु पर्सनली रूपमा। त्यसैले दर्शक महानुभाव, धरानको यो अभियानसँगको रिलेटेड भिडियोहरू, धरानको यो अभियानसँग जोडिएका यी थुप्रै जानकारीहरू लिएर म उपस्थित हुने निरन्तर गर्ने नै छु। यहाँहरूले कहाँबाट हेरिरहनु भएको छ है, धरानको अभियानलाई कसरी लिइरहनु भएको छ, धरानको पछिल्लो अवस्थाको बारेमा पनि मैले जुन तरिकाले जानकारी दिइरहेको छु यो बारेमा आफ्नो अमूल्य प्रतिक्रियाहरू उल्लेख गरिदिनु हुन पनि अनुरोध गर्दछु। किनभने धरान यसरी नै अगाडि बढिरहेको छ। जुन यहाँले माथि देखिरहनु भएको छ, यो माथिको डाँडा चाहिँ शिव मन्दिर छेउको डाँडा हो, त्यहाँबाट ओह्रालो झर्नुपर्छ। र अलिकति माथितिरपट्टि चाहिँ उत्तरतिर देखिरहनु भएको छ, त्यहाँ चाहिँ फुस्रे बजार पर्छ। र यो ठ्याक्कै यता तल्लोपट्टि यो टहराको सिधा पारी माथि चाहिँ राइटोल पर्छ। यसले गर्दा यो ठाउँमा चाहिँ आज 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्न गइरहेको छ। र यो बन्न गइरहेको छ होइन, काम सुरु भइसकेको छ। र यो किन अलिकति रोकियो भन्दाखेरि चाहिँ यसको जुन खालको टार्गेट गरिएको, जुन तरिकाले गरिएको छ त्यो अनुसारको चाहिँ यो अहिले रड नआइपुगेको कारणले गर्दा केही काम रोकिएको रहेछ। अब चाँडै यो काम सुरु हुँदैछ र यसबारेमा म जानकारी दिनेछु यहाँहरूलाई। सर्दु बगरबाट आज यहाँहरूलाई एउटा धेरै दिनपछि यो ठाउँको बारेमा जानकारी दिएँ र साँच्चै धरान यसरी अगाडि बढिरहेको कुरामा यहाँलाई त जानकारी कति भन्नु है। विषय र प्रसङ्ग राख्दै दर्शक महानुभाव हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। धरानको यो हरेक गतिविधिहरू बारेमा यहाँलाई म जानकारी दिने मेरो प्रयास निरन्तर जारी नै रहनेछ। र अर्को कुरा, धरानको यो अभियानमा सकुन्जेल साथ सहयोग गरौँ र अभियानमा जोड्यौँ भन्ने मेरो आग्रह छ। र यो सँगै यतिखेर धरान 4मा अर्को एउटा अभियान पनि हामीले सुरु गर्दैछौँ। त्यो अभियान हो ढुङ्गे कला पार्क र यसको बारेमा पनि यहाँलाई म निरन्तर जानकारी दिइरहेको छु र यसमा पनि हामी जोड्यौँ भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको फेरि पनि अपडेट लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।